विक्रम सम्वत 1982मा जन्मिएका विजय मल्ल रिद्धिबहादुर मल्लका छोरा र गोविन्दबहादुर मल्लका भाइ हुन्। उनी 1997 सालको राजनैतिक उथलपुथलपछि कथा, कविता र नाटक लेखनमा प्रवृत्त भएका प्रतिभा हुन्। आइएससीसम्मको अध्ययन गरेका मल्लले आफ्नै घरभित्र पिता र दाजुको प्रभावबाट साहित्य सिर्जनामा प्रवेश गरे। कविता लेखनबाट साहित्यमा प्रवेश गरेका मल्ल कथा, नाटक र उपन्यास क्षेत्रमा सफलतापूर्वक आफ्नो स्थान कायम गर्ने व्यक्तित्व बनेका छन्। प्रयोगवादी शिल्पलाई मनोविज्ञानका परिधिभित्र राखेर रचनाको निर्माण गर्ने मल्ल स्वैर कल्पनात्मक कलाको क्षेत्रमा पनि देखिएका छन्। विश्वबोधलाई टिपेर आफ्नो सिर्जना तयार गर्ने मल्लका कुमारी शोभा र अनुराधा गरी दुईवटा उपन्यासहरू रचित छन्। उनका उपन्यासमा मानवतावादी भावना पाइन्छ। सामाजिक विकृति र विसङ्गतिप्रति व्यङ्ग्य र विद्रोह गरेका छन्। उनको अनुराधा उपन्यासले मनोवैज्ञानिक विश्लेषण तथा मानसिक प्रतिशोधको खोजी गरेको छ। विजय मल्लले प्रस्तुत अनुराधा उपन्यासमा नायिका अनुराधाले आफ्नो जीवनको अस्तित्व खोजी गरेको देखाएका छन्। सामाजिक समस्याप्रति विद्रोह गरेका छन्। यी सबै पक्षबाट मल्ल अस्तित्ववादी, सामाजिक यथार्थवादी तथा मनोविश्लेषणवादी उपन्यासकार हुन् भनी भन्न सकिन्छ। अनुराधा उपन्यास प्रथम पुरुष शैलीमा लेखिएको नेपाली पहिलो उपन्यास हो। यसमा 14वटा परिच्छेद छन्। अनुराधा उपन्यास जुन ठाउँबाट जसरी सुरु भएको छ ठिक त्यही ठाउँमा, त्यही ढाँचामा त्यही पुगेर अन्त्य हुन्छ। अनुराधा वयस्क पात्रहरूको नारी अहम अस्मिताको मनोवैज्ञानिक प्रस्तुतिकरण गर्ने ढाँचामा तयार भएको छ। यसमा काठमाडौँको सम्पन्न परिवारमा जन्मेकी रूप गुण सम्पन्न एउटी युवतीको जीवन वृत्त प्रयोग भएको छ। यो उपन्यास कोमलमानको आत्मकथनबाट आरम्भ भएर कोमलमानकै आत्मकथनमा समाप्त पनि भएको छ। काठमाडौँको एउटा सम्पन्न परिवारको युवक कोमलमान अध्ययनको क्रममा भारततिर बसेर पढ्दै गरेका अवस्थामा घरमा उसकी आमाको निधन भइदिन्छ। यस खबरबाट ऊ साह्रै विचलित हुन्छ। सानैदेखि आमाको संरक्षण र मायामा हुर्केको कोमलमान बाउ बिनाको टुहुरो भएकाले आमाको स्नेहमा आफू बाँचेको बोध गर्दथ्यो। अनायास आमाको निधन भएका कारणले भग्न मानसिकता भोग्न पुगेको कोमलमान अध्ययनको क्रमलाई चट्ट छाडेर वितृष्णा बोध गर्दै काठमाडौँ नआई वीरगञ्ज नजिकैको आफ्नै मौजामा आएर रेखदेखका नाउँमा बसिदिन्छ। काठमाडौँमा भएका दाजु भाउजूले घर आउन बोलाउँदा बोलाउँदै पनि आमाको वियोग व्यथाबाटै पीडित मनोदशा लिएर जान उसलाई आँट आउँदैन, बरु त्यही जमिनको रेखदेखमा रहने अठोट गर्छ। स्वपीडनको प्रभावबाट ग्रसित कोमलमानको अघिल्तिर अचानक एक दिन वीरगञ्जको रेल नजिकै पुगेका बेला एउटा रेल आएर प्लेटफर्ममा अडिन्छ। त्यतिखेरै निकै हल्ला चल्छ। रेल स्टेसनमा एउटी महिला मुर्छा परिरहेकी छ। यो सुनेर कोमलमान पनि त्यहाँ पुग्छ। उद्धारको भावनाबाट प्रेरित भएर त्यस बिरामी महिलालाई आफ्नो घरमा लगेर सुताइदिन्छ। कोमलमान बिरामीलाई हेरचाह गराउने व्यवस्था मिलाएर आफ्नै धुनमा लाग्छ। काठमाडौँदेखि कोमलमानको सहयोगी बनेर आएको हरिसँग ती महिलाको सामान्य परिचय हुन्छ। यस अवस्थामा कोमलमानलाई बोलाएर स्वयं महिलाले आफ्नो परिचय दिएर आफूलाई गर्नुपर्ने औषधिको बारेमा बताउँछे। आफूले बोकेर ल्याएको सुई र गोलीको पोको फुकाएर कोमलमानका सामु राखेर भन्छे, यो सुई लगाउने र यो औषधि खाने व्यवस्था गर्नु पर्यो। कोमलमान सोही अनुसार गर्छ। अनुराधाको बिमारको स्वरूप, औषधिको गुण हेरेपछि मानसिक रोग हो भन्नेसम्म थाहा पाउँछ। औषधिको सेवनपछि केही समय आराम गरी स्वस्थ बनेकी अनुराधा र कोमलमान साँझपख केही बेर घुम्न बाहिर निस्कन्छन्। कोमलमान आफ्नो परिचय दिन्छ। अनुराधाको रूप र सौन्दर्यबाट प्रभावित भएर अनुराधाप्रति विमोहित भएको देखिन्छ। अनुराधा कालिम्पोङमा पुगेर काठमाडौँ फर्कदा वीरगञ्जमा आइपुग्दा मुर्छा परेका कारण उनीहरूको भेट हुने संयोग मिलेको थाहा पाउँछ। भोलिपल्ट अमलेखगञ्जसम्मको रेल यात्रा मिलाइएको हुन्छ। त्यसपछि बसबाट काठमाडौँ जाने अनुराधाको अठोटलाई अरूले पनि स्वीकारेका छन्। औषधि खाएर आराम गरेकी अनुराधा भोलिपल्ट बिउजँदा बस छुट्ने समय आइसकेको हुन्छ। तर अनुराधामा फेरि बिमारको आक्रमण गर्ने सम्भावना देखिएकाले टिकट क्यान्सल गरेर फेरि आराम गर्ने निधो हुन्छ। केही दिन आराम गरेर बरु प्लेनबाट काठमाडौँ जाने निर्णय भएको हुँदा अलि स्वस्थ भएको बेला अनुराधा कोमलमानसँग आफ्नो विगत आफै कोट्याउँछे। उपन्यास पूर्वदीप्तितर्फ फर्किन्छ।
अनुराधा काठमाडौँको सम्पन्न व्यापारी परिवारकी कान्छी छोरी, सानै उमेरदेखि कालिम्पोङको अङ्ग्रेजी स्कुलमा पढेकी र हाई स्कुल पास गरेकी हुनाले उच्च शिक्षा अध्ययनका निम्ति लखनऊतिर प्रस्थान गर्छे। अध्ययनकै क्रममा कुनै दिन काठमाडौँबाट आभा आउँछ, आभा अर्थात् आकाशवाणी, र आमा बिरामी भएको खबर उनले थाहा पाउँछिन्। बाबु व्यापारको सिलसिलामा लासामा रहेको र दिदीहरू विवाह गरेर घर घर गइसकेकाले एक्ली आमा बिरामी परेको हुँदा घर जानुपर्ने बाध्यता आइपर्छ। अनुराधा घर पुग्छे। आमा चाहिँ बिरामी भएको बहाना बनाएर छोरीलाई बोलाएर कसैसँग षड्यन्त्रपूर्वक अनुराधाको विवाह गरिदिने योजनामा जुटेकी थिइन्। यो षड्यन्त्रबाट अनभिज्ञ अनुराधा आमाले गुह्येश्वरीमा आयोजना गरिराखेको पूजाको कार्यक्रममा पुग्छे। पूजा लगाउने नाममा गुह्येश्वरीमा स्वयंवरको नाटक रचिएको थियो र रत्नमान नामक एउटा उच्च ओहदा र सम्पन्नता युक्त व्यक्तिलाई छोरी दिएर विवाह गर्ने नियतले स्वयंवरको रूपमा रचित त्यस पूजामा रहेका षड्यन्त्र अनुराधालाई शङ्का पर्छ। त्यसै अवस्थामा पूजाको प्रसाद रत्नमानलाई अनुराधाले प्रदान गर्ने र माला लगाइदिने भन्ने कुरा उठेपछि स्वयंवरको खासखुस कुरा चल्छ अनि षड्यन्त्रको पर्दा पुरै खुल्छ। अनुराधा आवेगमा पुगेर माला चुडाउन लाग्छे। पूजाको वातावरण अलिक तनावग्रस्त बन्छ। त्यसपछि कथाले नयाँ मोड लिन्छ। पूजा सकिएको बहाना गरिन्छ र अनुराधालाई तेरो विवाह भइसक्यो भन्ने कुरा सुनाइन्छ। यसबाट क्रुद्ध भएकी अनुराधा विद्रोह गरेर एउटा नयाँ र मुक्तिको बाटो पहिल्याउन लाग्छ। षड्यन्त्रको बदला रत्नमानको हत्या गरेर लिने अठोटमा हातमा छुरा लिएर रत्नमानकोमा त पुगी, तर परिस्थितिले उल्टो अर्थ प्रदान गर्यो। रत्नमानकी नयाँ दुलही घरभित्र नआएको हल्ला चल्यो। घरमा नयाँ रोचकता थपियो। अनुराधा रत्नमानलाई हत्याको दण्ड दिन पुगेकी उल्टो परिबन्धमा फस्छे। भौतिक दण्ड दिन असफल भएपछि मानसिक दण्ड दिने उपायको अन्वेषण गर्छे। त्यसका लागि एउटा उपयुक्त साधन रत्नमानकै भाइ सागरमान हुन सक्ने अठोट गरेर उसैसँग गफगाफ अगाडि बढाउँछे र त्यसको माध्यमबाट रत्नमानको पुरुष अहमलाई यातना दिने दिशामा अग्रसर हुन्छे। पति भनाउँदो रत्नमानसँग विमुख भएर देवरसँग लसपसको भावना देखाउने नाटक रचेर रत्नमानलाई पीडित बनाउने प्रयत्न गर्छे। मान्छेलाई मनोवैज्ञानिक पीडा दिएर पनि प्रतिशोध लिन सकिन्छ भन्ने भावनाबाट विश्वस्त भएकी अनुराधा रत्नमानको घरमा लामो समयसम्म बस्छे। भौतिक दण्डको सट्टा मानसिक दण्ड दिन सक्षम हुँदै गएकाले त्यस प्रकारको अन्तर्मुखी सोचाइमा बस्दै जाँदा अनुराधामा स्वपीडनको विकार देखा पर्न थालेको छ। केही समय यस प्रकारको दण्ड व्यवस्थाबाट बिस्तारै आफै विक्षिप्त हुँदै गएकी अनुराधा त्यहाँबाट पलायित भएर कालिम्पोङ पुग्छे। त्यस घरबाट पनि विक्षिप्त भएर आफूले पहिले अध्ययन गरेको ठाउँ कालिम्पोङ र त्यसपछि लखनऊसम्म पुग्छे। फर्केर आउँदा वीरगञ्जमा कोमलमानसँग भेट भएको वर्तमान उपन्यासको कथा अडेको छ। मूर्छित अवस्थामा कोमलमानको संरक्षणमा आइपुगेकी अनुराधाले दुई चार दिनको बसाइमा स्वयंको कथा सुनाएको कुरा उपन्यासको मूल वस्तु बनेको छ। अनुराधाको विगत उपन्यासमा आत्मकथन भएर आएको छ। दिन प्रतिदिनको विक्षिप्तताको वृद्धि हुँदै गरेको औषधिको सेवनले स्वास्थ्य पनि कमजोर बन्दै गएकी अनुराधाको अवस्था कोमलमानको आत्मसंलाप समेतमा देखा परेको छ। काठमाडौँ जानका लागि प्लेनको टिकट काट्दै र क्यान्सल गर्दै बसेकी अनुराधा र कोमलमानमा देखा परेको परिस्थिति अनि त्यसबाट जन्मिन सक्ने असजिलो परिणाम विश्लेषण योग्य बन्दै अगाडि बढेको छ। अनुराधाप्रति कोमलमानको अन्तःचेतनामा बढ्दै गएको र कोमलमानले आफ्नो आन्तरिक आकर्षण बढ्दै गएको कुरा व्यक्त गर्ने अवसर अनुराधाको अगाडि खोज्दा पनि नपाएको कुरा मार्मिक रूपमा व्यक्त भएको छ। घर जाने निदो भएकी अनुराधा कोमलमानको अनुनय सुन्न नपाउँदै पुनः मूर्छामा पल्टिन्छे। कोमलमान प्रणय निवेदन गर्ने अवसर नपाएकामा पश्चातापको अनुभव गर्न पुग्छ। उपन्यासको कथा यहीँ पुगेर अन्त्य हुन्छ। यसभित्र चारवटा घटनालाई मुख्य रूपमा लिन सकिन्छ। पहिलो घटना, कोमलमान मातृवियोगको कारण एकान्त वातावरणमा बस्न मन पराउँछ र त्यही बेला अनुराधासँग भेट हुन्छ। दोस्रो कुरा, अनुराधाको षड्यन्त्रपूर्वक विवाह हुन्छ। तेस्रो कुरा, रत्नमानको हत्या गरी आमा र दिदीको प्रतिशोध लिने अनुराधाको असफल प्रयास हुन्छ। चौथो घटना, रत्नमानलाई मानसिक पीडा दिएर बदला लिने दोस्रो प्रयास गर्छिन्। यस उपन्यासको मूल पात्र अनुराधा हो र धेरै भाग अनुराधाले नै समेटेकी छे। यसरी नायिकाको नामबाट नै उपन्यासको नामाकरण गरिएको छ। मूलत कोमलमान उपन्यासको घटना अगाडि बढाउनका लागि ल्याइएको सहायक पात्र हो।
सामान्य दृष्टिमा कोमलमान नायक जस्तै रहेको छ, तर ऊ अनुराधाको कथालाई समाख्यान गर्न मात्र देखा परेको छ। कोमलमानलाई अलग्याएर पनि यस उपन्यासको कथावस्तु सजीव र पूर्ण नै रहन्छ। विशेष गरेर असाधारण पात्रमा असाधारण अवस्थाले ल्याउने विकृति यस उपन्यासमा अनुराधाका माध्यमबाट प्रस्तुति दिइएको छ। यसभित्र आएका घटनाहरूमा अनुराधाले आफ्ना बाउका साथ कालिम्पोङमा बसेको, शिक्षित वातावरणमा हुर्केको जस्ता कुराहरू विश्वसनीय छन्, तर त्यस्तो शिक्षित केटीलाई एकाएक थाहै नदिई विवाह गराइदिनु पर्ने कारण यस उपन्यासको घटनाले पुष्टि गर्दैन। रत्नमान उच्च पदस्थ कर्मचारी हो, कुनै अफिसको डाइरेक्टर छ। उसको घरको संरचना र सङ्गठन हेर्दा सभ्य घर देखिन्छ, तर त्यस्तो घरानिया भएर पनि अनुराधाले तिरस्कार गर्दा पनि विवाह भयो भन्नु, निम्ता कार्ड बाँड्नु जस्ता घटनाहरू पूर्ण पत्यारिला लाग्दैनन्। विशेष गरेर अनुराधाको बदलाको भावनाले जब घटनाहरू चर्कँदै जान्छन्, त्यसपछि कुन घटना पत्यारिलो हो, कुन अपत्यारिलो हो सोच्ने मौका नै प्राप्त हुँदैन। यो उपन्यासभित्र दुई पुस्ता बीचको द्वन्द्व पाइन्छ। विसङ्गति बोधको स्पर्श अनुराधामा छैन, तर कोमलमानको भावना विसङ्गतिमूलक देखिन्छ। अनुराधाका जीवनमा अनेक अप्ठ्यारा घटना र दुर्घटनाहरू घट्छन्, तर पनि ऊ विचलित भएकी छैन, लगातार सङ्घर्ष गर्दै जान्छ। अनुराधाको आमा, दिदी, रत्नमान आदि पुरानो पुस्ताका नमुना पात्रहरू रहेका छन्। रत्नमानमा पद वा ओहदाको प्रभावबाट केही गर्न सकिन्छ भन्ने हाकिमी मनोवृत्ति पाइन्छ। त्यस्तै कोमलमान शिक्षित तर विचारहीन युवकको रूपमा देखाइएको छ। पढेर पनि गन्तव्यको ठाउँ फेला पार्न नसकेको हुत्तिहारा देखिन्छ। अनुराधाको आमा हठी छिन्। उनी परम्परागत ढाँचाकी आडम्बरी नारी हुन्। आमा र दिदीको भनाइ नमान्नु, अनुराधाको माग रहनु र आफ्ना विचार जबरजस्ती लाद्ने प्रयास गर्नु आमा र दिदी पक्ष पुरानो पुस्ता रहेका छन्। अनुराधाको मानसिक स्तर सबभन्दा राम्रो तरिकाले उद्धृत देखिन्छ। ऊ आफ्नो नयाँ आस्था सिर्जना गर्न भरमग्दुर प्रयास गर्छे। बाबु र दाजुको प्रेरणाबाट अनुराधामा पुरुषत्वको धारणाको विकास भएको छ। अनुराधाको पढाइ, लेखाइ, अध्ययन, भ्रमण, विभिन्न सिप, रूप आदि पक्षमा ऊ सबल छे। ऊ कहिल्यै नहारेर सधैँ सजग रहेकी छे। मनोविश्लेषणको दृष्टिले हेर्दा अनुराधामा जुन उत्साह जाँगर छ त्यो नै उसको लागि अभिमान भइदिन्छ। ऊ स्वभावतः नारी स्वभावकी नारी छे, तर यस्तो कठिन वातावरणका बीच पनि सङ्घर्ष गर्दै रहेकी छे। उपन्यास अनुराधाका सारा आफन्तहरू उसको विपक्षमा देखिएका छन्। अनुराधा सर्वसाधारणसँग सङ्घर्ष गर्दै गएकी छे। उसलाई नदबाई स्वतन्त्र छाडिदिएको भए उसले आफ्नो चाहना पूर्ण गर्न सक्थे, तर त्यसो गरिएन। जुन कुरा उसले चाहन्न त्यही कुरा उसले वरण गर्नै पर्ने स्थिति आएको छ। त्यसैले ऊ विक्षिप्त बन्न पुगेकी छे। विवाह भइसकेपछि हत्या गर्ने र रत्नमानलाई निर्मूल पार्ने योजना अनुराधामा पाइन्छ, तर रत्नमानको हत्या गर्ने उद्देश्यले घरमा पुगेकी अनुराधाका लागि उल्टो स्थिति सिर्जना भइदिन्छ। रत्नमानकी नयाँ दुलही घरमा आई भनेर सबैतिर मान्छे खुसी हुन्छन्। अब एकछिन लागौँ चरित्र विश्लेषणतिर। पहिलो छ अनुराधा। उपन्यासलाई अन्त्यसम्म तानेर लग्ने नायिका पात्र अनुराधा नै रहेकी छ। ऊ केवल आमा र दिदीले गरेको सिफारिसको भरमा उपयोग भएकी छ। उसले आफ्नो जीवन यात्रालाई आफैले गति दिन पाउँदिन, आफ्नो अनुकूलको जीवनसाथी रोज्न पनि पाउँदिन। यस उपन्यासका सबै घटनाहरू पदीय र पढाइ अनुसारको नोकरी, जागिर, राम्रो व्यवसाय चलाउने र नोकरी गर्ने चाहना अनुराधामा रहेका छन्। उसको आमा र दिदीहरूसँग द्वन्द्व देखाइएको छ। आमा र दिदीहरूसँग विकर्षण र बाउसँग चाहिँ आकर्षण देखाइएको छ। ऊ यति साहसी छ कि उसले कुनै कुनै दिन पनि हार खाँदिन। कोमलमान। उपन्यासमा कोमलमान छुट्टै प्रवृत्तिको चरित्र रहेको छ। ऊ अर्कालाई पीडा दिन चाहँदैन। परपीडनको मात्रा अनुराधामा रहेको छ। कसैमाथि पीडा दिएर सन्तुष्टि लिने प्रयास त पूर्ण भरपर्दो र बलियो उपाय हुन सक्दैन। कोमलमान सानैदेखि बाउ र आमादेखि विमुख भएको छ र काठमाडौँको बसाइबाट पलायन भई वीरगञ्ज नजिक आफ्नो मौजामा गएर बस्छ। उसले त्यहीँ एकजना आफ्नो विचार सुहाउँदो व्यक्ति फेला पारेको छ र ऊ पनि मानसिक रोगबाट नै पीडित छ। हरेक ठाउँ चिजबिज, आफन्त, स्वास्नी मान्छे आदि उसलाई केही कोही मन पर्दैन। तर पनि कोमलमानले अन्तर्मनबाट आफ्नो प्रेमिकामा हुनुपर्ने रोजेका गुणहरू अनुराधामा देख्छ। ऊ मातृरति ग्रन्थीबाट पिल्सिएको छ, जसरी अनुराधा पितृरति ग्रन्थमा पिल्सिएकी थिए। उसले अनुराधालाई म तिमीलाई प्रेम गर्छु भन्न चाहन्छ, तर भन्न सकेको हुँदैन। त्यही कुरा भन्छु भनेर दृढ हुँदाहुँदै कुरा बताउन नपाउँदै अनुराधा मूर्छित हुन पुगी।
अनुराधाले जुन किसिमको युवकको चाहना गर्थे त्यो गुण कोमलमानमा थियो। त्यसैगरी कोमलमानले जस्ती युवतीको चाहना गर्थ्यो त्यो गुण अनुराधामा थियो। त्यसैले अनुराधाको स्वभावगत प्रभावले कोमलमानको केही कोही मन नपराउने भावना बदलिएको छ र विवाह गरेर संसारी बन्ने भावना जागृत भएको छ। अनुराधासँगको भेट नै कोमलमानको जीवनको गतिशीलता बन्न पुगेको छ। मान्छेलाई निस्सारता र विसङ्गतितर्फ लैजानु होइन, मानसिक र विकृत भावलाई फ्याँकेर सच्चा सफाई र स्वस्थ वातावरण, राम्रा बालबच्चा आदि कुराहरू अनुराधाले चाहेकी छे। राम्रो जीवन दिनुपर्छ भन्ने चाहना उपन्यासकारको रहेको छ। अनुराधा र कोमलमान बीच सम्झौता हुन पाएको भए यी दुवैमा यस्तो खालको विक्षिप्तता आउने थिएन। अनुराधाको मनोवैज्ञानिक पक्ष हेरौँ। अनुराधा मेडिकल कलेजमा पढ्ने एक वयस्क तरुनी केटी हो। उसकी आमाले उसलाई थाहा नदिई एकजना बुढो र अर्की श्रीमती भएको रत्नमानसँग विवाहको निधो गरिदिन्छन्। पूजा लगाउने नाममा गुह्येश्वरीमा स्वयंवरको नाटक रचिएको थियो र रत्नमान नामक उच्च ओहदा र सम्पन्नतायुक्त व्यक्तिलाई सौतामाथि छोरी दिएर विवाह गर्ने नियतले स्वयंवरको रूपमा रचित त्यस पूजामा रहेको षड्यन्त्र अनुराधालाई थाहै हुँदैन। यसै क्रममा पूजा सकिएको बहाना गरिन्छ र अनुराधालाई तेरो विवाह भइसक्यो भन्ने कुरा सुनाइन्छ। अनुराधा आफ्नो बाउसँग बढी नजिकिए, जसले गर्दा बाउ र आमाको बीचको प्रेम सम्बन्धमा अनुराधा भाँजो बन्न आएकी थिए। जुन समस्यालाई समाधान गर्नको लागि आमाले छोरीको विवाह गर्ने योजना बुनिरहेकी थिए। किशोर अवस्थादेखि नै आफ्नो मन अनुकूलको पतिको आकृति आफ्नो मनमा तयार गरिरहेकी नायिका अनुराधाले यथार्थमा आकांक्षाको प्रतिकूलको पति स्वीकार्नु पर्दा क्षुब्ध भई उसको मनस्थितिमा विद्रोही भावना उत्पत्ति हुन्छ। यसरी आफ्नो रोजाइमा अतिक्रमण भएबाट क्रुद्ध भएकी अनुराधा विद्रोह गरेर नयाँ र मुक्तिको बाटो पहिल्याउन लाग्छे। षड्यन्त्रको बदला रत्नमानको हत्या गरेर लिने अठोटमा हातमा छुरा लिएर रत्नमानकै घरमा पुग्छे। आमाको घरबाट विद्रोही बनेर निस्केकी अनुराधा रत्नमानको घरमा त पुगी, तर परिस्थितिले उल्टो अर्थ प्रदान गर्यो। रत्नमानको नयाँ दुलही भित्रिन आएको हल्ला चल्यो। घरमा नयाँ रोचकता थपियो। अनुराधा रत्नमानलाई हत्याको दण्ड दिन पुगेकी, तर उल्टो अर्को परिबन्धमा फस्छे। उपन्यासमा कथावस्तुलाई अगाडि बढाउनका लागि सहनायक कोमलमानको सहायता लिइएको छ। अनुराधाले आफ्ना सबै कुराहरू कोमलमानलाई बताएकी छ। यो उपन्यास केही हदसम्म संवाद शैलीको छ र कोमलमान र अनुराधा आपसमा संवाद गरेको देखिन्छ। अनुराधाले आफ्नो गन्थन कोमलमानलाई सुनाएकी छ। उपन्यासमा अव्यक्त रूपमा अनुराधाले चाहे जस्तो पतिको सबै गुणहरू कोमलमानसँग मिल्छ र कोमलमान पनि अनुराधाप्रति आकर्षित भएको छ। तर दुर्भाग्य, अनुराधा पुनः मूर्छा भइदिन्छे। कोमलमानले आफू अनुराधाप्रति आकर्षित भएको र समर्पित भएको कुरा बताउन पाउँदै पाउँदैन, मौका नै पाउँदैन। यही क्षणमा उपन्यास पुरा हुन्छ। अनुराधाले आफ्नो चाहनालाई निमोठिएको गम्भीर दुःख मनाउ गरेकी छ। आफ्नो रोजाइको प्रतिकूल बुढो र सौता सहितको लोग्नेसँग विवाहको षड्यन्त्र गर्ने आफ्नी आमा, दिदी र लोग्ने भनाउँदो रत्नमानप्रति बदलाको भावना अनुराधामा जागृत भएको छ। ऊ विद्रोही बनेकी छ। त्यसैगरी आफ्नो घरको वातावरण काठमाडौँ सहरको रमझमदेखि वाक्क भएको, आमाको प्रेरणाबाट वञ्चित कोमलमान शान्त र एकान्त वातावरणमा साधुको जीवन बाँच्न वीरगञ्जको नजिकै तराईको एउटा गाउँमा बसेको छ। त्यहीँ अनुराधा र कोमलमानको भेट हुन्छ। अनुराधाको मनोजगतमा भएको पुरुष पात्रको अपेक्षा पूरणको क्षण कोमलमानको उपस्थितिबाट बिउजन सक्छ भन्नेसम्म अनुमान गर्न सकिने अवस्था जन्मन्छ। पुरुष चेतनामा रहेको नारी बिम्बको सान्निध्य कोमलमानका अघिल्तिर अनुराधा भएर उपस्थित हुन्छ। यसरी दुई फरक र असम्बन्धित व्यक्तित्वहरू अप्रत्याशित ढङ्गले भेट भएर दुई दिनको बसाइमा दुवैमा मनस्थितिमा ठुलो परिवर्तन आउनु र त्यस्तो घटनालाई उपन्यासको रूपमा प्रस्तुति दिन सक्नु उपन्यासकारको मनोविश्लेषणको सफल चित्रण क्षमता हो। अनुराधा एकातर्फ बदलाको भावनाले उत्तेजित भएकी छे भने अर्कोतर्फ कोमलमानसँगको भेटघाटले सन्तुष्टिको अनुभव गरेकी छे। यसरी अनुराधा उपन्यासमा नारी र पुरुष मानसिकताका सन्दर्भमा प्राप्त हुने मनोरचनाका तथ्यहरू प्रतिपादित भएका छन्।